गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
प्रिय सुन्दर साथ, प्रणाम। मेरो प्रणाम स्वीकार गर्नुहोस्। सदा झैं स्वागत र अभिनन्दन तपाईँकै आफ्नो कार्यक्रम जागरणमा। म हुँ आनन्द विनोद, विनोद शर्मा। मलाई प्रविधिमा साथ दिँदै आत्मीय दीपकजी। आज ब्रह्मसृष्टि परमहंस स्थित प्रज्ञा वा श्रीकृष्ण प्रणामी धर्ममा भन्ने गरिएको सुन्दर साथ शब्द के हुन्, यसलाई आफ्नो अनुभूति र महामतीको चौपाईहरूको आधारमा चर्चा गर्ने अनुमति चाहन्छु। जो निरन्तर सत्यम शिवम सुन्दरमलाई साथ दिन्छन् ती सुन्दर साथ, खास गरी जीवनको सुन्दर पक्षलाई, उज्यालो पक्षलाई जसले साथ दिन्छ, राम्रो पक्षलाई जसले केलाउँदछ, ऊ सुन्दर साथ। महामती भन्नुहुन्छ, चैतन्यको परम अवस्थाको नाम सुन्दर साथ हो, ब्रह्मसृष्टि हो, स्थित प्रज्ञा हो। त्यो अवस्थासम्म पुग्नको लागि एउटा साधकले आफूभित्रको सम्पूर्ण विकारलाई रूपान्तरण गरेको हुनुपर्छ। तारतम मन्त्रमा पनि भनिएको छ, जब छुट जाए सब विकार, आयो आनन्द अखण्ड घरको श्री अक्षरातीत भरतार। मात्र कण्ठी बाँध्दैमा, मन्त्र सुन्दैमा कोही पनि सुन्दर साथ बन्न सक्दैन। व्यक्तिभित्रको पञ्चविकार, अष्टपास, षटरिपु सबै रूपान्तरण भएको हुनुपर्दछ। यसरी व्यक्तिभित्रको नकारात्मक ऊर्जा सकारात्मकतामा रूपान्तरण हुँदै जाँदा एउटा साधक सामान्य चेतनाको अवस्थाबाट चैतन्यको परम अवस्थामा पुग्दछ, जुन अवस्थालाई ब्रह्मसृष्टिको अवस्था भनिन्छ, स्थित प्रज्ञ अवस्था भनिन्छ र त्यो अवस्था नै सुन्दर साथको अवस्था हो। सुन्दर साथ कस्तो विशेषताका धनी हुन्छन् त? महामतीकै भाषामा, जो जो खिन इत होत है लीजो लाभ साथ धनी पहचान, ए समय तुम्हें बहुर न आवे, कहती हूँ नहेचे बात निदान। हे सुन्दर साथ, यहाँ जति पनि पलहरू बितिरहेका छन् त्यसलाई खेर जान नदिनुहोस्, त्यसबाट परमात्मालाई चिन्ने फाइदा उठाउनुहोस्। यस्तो सुअवसर फेरि फेरि आउँदैन। यो कुरा म तपाईँलाई निश्चयपूर्वक भन्दैछु। प्रियमित्र, यति निश्चयपूर्वक त हाम्रो कल्याणको लागि सिर्फ बुद्ध निष्कलंक अवतारले मात्र भन्न सक्दछन्। यसरी निदाएका नरलाई तान सुनाउनु, झकझक्याउनु उनीहरूको महाकरुणा हो। यस्तो दोहोरिएर नआउने अवसरलाई सदुपयोग गर्न वा सुन्दर साथको स्थितिसम्म पुग्न अब हामीले के गर्नुपर्छ त? मुख्य रूपमा पहिला आफूलाई चिन्नु पर्दछ। कसरी चिन्न त आफूलाई? महामतीकै शब्दमा, श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खो। निज नाम श्वास श्वासमा जपेर सकिन्छ भने पुरै चौपाई, नसक्दा स्वर अक्षर मूल निज नाम कमसेकम बिहान 1 घण्टा, बेलुका 1 घण्टा श्वासमा जप्ने हो भने ऊ निर्मल बन्न थाल्नेछ अनि वैष्णव परम वैष्णवको अवस्थामा पुग्दछ साधक। हो भाइ मेरे वैष्णव कहिए वाको जाकी निर्मल आत्म। वैष्णव त्यो हो जसको आत्मा निर्मल भयो। आत्माको मल के हो? आत्माको मल काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, मद, मत्सर अनि सर्वोपरि रूपमा अहंकार। नानक पनि गुरुवाणीमा भन्नुहुन्छ, उठत बैठत सोबत नाम, नानक सद भए तिनके काम। जसले उठ्दा बस्दा सुत्दा त्यो नामको जप गर्दछ, उसको भौतिक र आध्यात्मिक काम बन्दछ। अब फेरि विषयमा प्रवेश गरौं। सुन्दर साथको आचरण कस्तो हुनुपर्दछ? अब जो घड़ी रहो साथ चरणे, होए रहियो तुम रेणु समान। इत जागेका फल यही है, चेत लीजो कोही चतुर सुजान। अब जति समयसम्म सुन्दर साथको चरणमा रहिन्छ, भक्तको चरणमा रहिन्छ, यो दुनियाँमा बसिन्छ, तबसम्म रेणु बनेर, रेणु भनेको चरणको धुलो, धुलोको कण बनेर बस्नु, एकदम विनम्र, शिष्ट, प्रेमपूर्ण बनेर यहाँ जाग्नुको फल पनि यही नै हो, जागरणको फल पनि यही नै हो। कुनै बाठो सज्जनले यो कुरालाई बुझेर चेत्नुहोस्। हे परमार्थ पथका बटुवा, महामतीको यस्तो अद्भुत आज्ञा छ, आदेश छ, तर हामी उनका अनुयायी धुलाका कण बन्न सकेका छौं कि पथमा चट्टान बनेर तेर्सिएका छौं, जसलाई पनि ठेस दिने। कतै हाम्रो बुज्रकी अर्थात् अहंकारले सद्गुरुको महाआज्ञालाई अवज्ञा त गरिरहेको छैन। अहिले राष्ट्रिय वातावरणमा फैलिएको अवज्ञाको लहरबाट कतै हामी पनि स्पर्शित त भइरहेका छैनौं। गुरु महाराजहरू, तीर्थस्थलहरू विभाजित र विखण्डित त बन्दै गइरहेको छैन। छातीमा हात राखेर आफूले आफूलाई प्रश्न गर्ने बेला आएको छ। महाआज्ञाको अवज्ञा गर्दा सद्गुरुलाई के हुन्छ? ज्यो ज्यो साथ में होत है प्रीत, त्यों त्यों मोहिको होत है सुख। ज्यो ज्यो विरोध करते है साथ में, अन्त वाहेको है जो दुख। जति जति सुन्दर साथमा, भक्तमा, साधकहरूमा पारस्परिक प्रेम भाव बढ्दछ, त्यति त्यति मलाई उत्तरोत्तर सुखको अनुभूति हुन्छ। तर जति जति विरोध अर्थात् विरोध बढ्दछ एक आपसमा, अन्त्यमा मलाई दुःख र पीडा त हुन्छ नै, तर ऊ स्वयंले पनि दुःख र पीडा झेल्नुपर्ने हुन्छ। प्रियमित्र, यो आज्ञालाई विश्लेषण गर्दा अब हामी महामतीका अनुयायीहरूले आपसमा विरोध गर्नुभयो, तछाड मछाड गर्दै राजनीति गर्नुभयो, अहंकार गर्नुभयो कि यी आज्ञाहरू सिर्फ पाठ गर्नका लागि हुन्, जीवनमा उतार्नको लागि हुन् कि होइनन्? हुन् भने उतारिएको छ? यो प्रश्न तपाईलाई। अहिले त जताततै अहंकार नै अहंकारको चलखेल देखिन्छ। अहंकारको सम्बन्धमा महामती के भन्नुहुन्छ? बुज्रकी मारे रे साथीजी, बुज्रकी मारे, जिन कोहीलाई बुज्रकी सिर पर तिनको कोही नउभारे। प्रिय मित्र, एउटा कुरा अनुरोध गरौँ, म पण्डित होइन, शास्त्री अनि महाराज पनि होइन, म त सिर्फ परमपदको एउटा बटुवा हुँ। त्यसकारण यहाँ श्लोक भाषालाई नहेरिकन भावलाई बुझिदिनु हुन विनम्र अनुरोध गर्दछु। माथिको चौपाईले भन्दछ, हे साधक, बुज्रकी भनेको अहंकारले मार्छ है। जस जसले अहंकारलाई आफ्नो शिरमा राखेका छन् तिनलाई कसैले पनि उबार्न सक्दैन। कति गहिरो र कति मार्मिक अभिव्यक्ति। कृपया यसलाई पालना गर्ने चेष्टा गरौँ, यसैमा हाम्रो कल्याण लुकेको छ। यो अहंकारको साटो त महामती भन्नुहुन्छ, ज्यो ज्यो गरिबी लिजे साथमे, त्यो त्यो धनीका पाइए मान। यी त दुवै दिनका लाभ झुलेर यही वचन जानु परवान। तपाई भक्तसँग जति धेरै विनम्र व्यवहार गर्नुहुन्छ, त्यति नै परमात्माको प्रेम र मान प्राप्त गर्न सक्नुहुनेछ। यो संसारमा दुई दिन बसेर यो कुराको लाभ लिनु छ। मेरा यी बाणीहरूलाई प्रमाणको रूपमा मान्नुहोस्।
महामतीको आग्रह। मेरा यी वाणी फोस्रो पण्डितै मात्र होइनन्, अनुभूत तथ्य हुन्। अनुभूतिबाट उठेका, अनुभवबाट उत्रेका वाणी हुन्, त्यसकारण प्रमाणिक छन्। मेरा यी वाणीलाई प्रमाणको रूपमा लिएर समय खेर नफालिकन आत्मकल्याणमा जुट्नुहोस् मित्र। यस्तो आग्रह गर्दै हुनुहुन्छ महामती। यहाँभन्दा धेरै के भन्नु एउटा सद्गुरुले। मैले त उनको यो आग्रहमा एउटा चिच्याहाट सुन्दछु, लौ न लौ, गर न गर, एउटा अज्ञात चिच्याहाट। तर हामीले अनुपालन गरेका छौं, जीवनमा उतार्ने प्रयास गरेका छौं। आत्मविश्लेषण गर्नुपर्ने बेला आएको छ, अन्यथा गुनाह लाग्न सक्छ यत्रो आर्तनाद गर्दा पनि नसुन्दा। यदि हामीले प्रत्येक भक्तलाई, सुन्दर साथलाई श्यामाजीको अङ्ग मानेर यी आज्ञाहरूलाई जीवनमा उतार्ने कोसिस गरिरहेका छौं भने त्यो चाहिँ जीवनको साधना हो। यस्तो जीवन साधनामा लागेको साधकलाई सुन्दर साथ भन्न सकिन्छ, स्थित प्रज्ञ भन्न सकिन्छ, परमहंस भन्न सकिन्छ, ब्रह्मसृष्टि भन्न सकिन्छ। अन्यथा सुन्दर साथ होइन, हामी कुरूप साथ बन्न पुग्छौं। मैले वाणीलाई यति पटक पाठ गरेको छु, यति छिटो छिटो पाठ गर्न सक्छु। मलाई भागवत कण्ठ छ, कुरान कण्ठ छ, गीता बाइबल कण्ठ छ। म फलानु शास्त्रको धज्जी उडाइदिन सक्छु। आइसक्रिम खाइस भने कण्ठी चुडाइदिन्छु। म भन्दा जान्ने कोही छ भनेर व्यासासनबाट कुर्लनेहरू सुन्दर साथ होइनन्। यी त धर्मको नाममा धब्बा हुन्। तर हामी भयातुर बनेर उसको आचरण नै नहेरे महाराज भनेर पुजिदिन्छौं। दोषी हामी हौं। बहिष्कार गरौं प्रवचनको नाममा अहम बमन गर्नेहरूलाई र भनिदेऊ उनीहरूलाई कि आउनुहोस्, अहम पथको परित्याग गरेर सुन्दर पथलाई अवलम्बन गरौं, आग्रह गरौं। यसैमा तपाई हाम्रो कल्याण लुकेको छ। साहस गरौं, भनौं, कुण्ठित नबनाऊ, उनीहरूलाई अपराधी नबनाऊ। कुनै कुनै मूढहरूले भन्ने गरेको सुनेको छु मैले कि मैले निजनाम मन्त्रलाई यति मिनटमा यति पटकसम्म जप गर्न सक्छु, वाणी पनि संस्कृतका श्लोकहरू पनि यति समयमा यति पटकसम्म पाठ गर्न सक्छु, कसैले मलाई भ्याउँदैनन्, कसैले मलाई भेट्टाउँदैनन्। यो कस्तो गर्वोक्ति हो। छिटो छिटो पाठ वा जप गर्दैमा छिटो छिटो परमधाम पुगिन्छ कि क्या हो? कहाँ भनिएको छ यो कुरा? कहाँ लेखिएको छ यो कुरा? मलाई त लाग्छ यसरी अन्धाधुन्द दौड्ने हो भने गन्तव्यमा चाहिँ होइन, दुर्घटनामा चाहिँ पर्न सकिन्छ। भनिएको छ नि, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। प्रिय मित्र, मूढमतीबाट मनमती हुँदै महामतीतिरको जुन यात्रा हो, त्यो यात्रा गर्ने यात्रीलाई हामी सुन्दर साथ भन्दछौं। चेतनाको तीन अवस्था छन्: जीव सृष्टिको अवस्था, ईश्वरी सृष्टिको अवस्था अनि ब्रह्म सृष्टिको अवस्था। दुर्योधन, अर्जुन र कृष्णको अवस्था, बिउ, टुसो र वृक्षको अवस्था। बिउ रूपी चेतना टुसाउँदै वृक्ष बनेर पल्लवित, पुष्पित अनि वृक्षित हुनु, यो चाहिँ सुन्दर साथको अवस्थामा पुग्नु हो। जो व्यक्ति यो अवस्थामा पुगेको छ त्यो व्यक्तिलाई हामी ब्रह्म सृष्टि भन्न सक्छौं, परमहंस भन्न सक्छौं, स्थित प्रज्ञ भन्न सक्छौं र सर्वोपरि रूपमा सुन्दर साथ भन्न सक्छौं। यही स्थितिको प्राप्ति नै जीवनको सार्थकता हो। आजलाई यति नै। प्रिय ब्रह्मसृष्टि, चेतनाको पराकाष्ठाको अवस्थालाई सम्बोधन गर्ने विविध शब्दहरूमाथि चर्चा गरियो आज। ब्रह्मसृष्टि, परमहंस, स्थित प्रज्ञ वा सुन्दर साथ। तपाईको चेतनाले त्यो परम स्थितिलाई स्पर्श गरोस्, प्राप्त गरोस्। भोलि शनिबार विश्व जागरण अभियानको आश्रममा विशेष उत्सव कार्यक्रमको आयोजना गरिएको छ। प्रयोजन आगमन पश्चात मात्र अवगत हुनेछ। जागरण मिनी मार्टको समेत उक्त अवसरमा उद्घाटन गरिँदैछ। तपाईलाई आमन्त्रण गर्दै भक्ति अनुष्ठानका सञ्चालक जनार्दन घिमिरेज्यूलाई धन्यवाद ज्ञापन गर्दै आत्मीय दीपकजी र यो विनोद शर्मा आजको लागि भने बिदा चाहन्छौं। बिदा पाऊ। प्रणाम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा।